हुन्छ नि तपाईँहरूले। पख्नु है दाइ, पख्नु है दाइ, म देखाउँछु।
यता सुन त, तिमीलाई डर लाग्छ कि लाग्दैन? तिमी म मर्छु, मलाई चितुवाहरूले एट्याक गर्न सक्छ, मलाई चितुवाहरूले मार्न सक्छ, यताउति गर्छ भन्ने डर लाग्छ? डर भन्ने कुरा छ कि छैन? के खाएर जन्मेका हो भन त?
खै दाइ, घन्टी बज्यो, उठ्यो दाइ, हेर्नु है के रहेछ त्यहाँ। घन्टी पो बज्छ हौ, घन्टी पो बज्यो त।
11 बजेको घन्टी बज्यो होला, 11 बज्यो नि त, 2 मिनट अगाडि फार।
होला होला दाइ, पख्नु। दाइसँग आउँदाखेरि त क्लियरै पो देखिने रहेछ त, छर्लङ्गै पो देखिने रहेछ क्यामेरामा त। ऊ हेर्नु है दाइ, त्यहाँ के छ देख्नुभयो दाइ? वा हेरे ऊ ठुलै छ नि त्यो त।
भालु सालु होला भाइ यार।
होइन दाइ, चितुवा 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 चाहिँ हो दाइ, हेर्नु ल ठुलै छ ऊ। माथि गयो अहिले, माथि गयो, माथि गयो। ऊ हेर्नु ल दाइ, चितुवा चाहिँ हिँड्छ ऊ दाइ, हेर्नु ल दाइ, यतापट्टि साइडमा गयो त्यो चितुवा चाहिँ आइरहेको छ कि दाइ यो यहाँ। पहिला हामी आउँदाखेरि पुलिसहरूले हामीलाई त्यहाँ देखाएको थियो चितुवा दाइ।
भाइ तिमीलाई कसम भनेको यार, तिमीलाई डर लाग्छ कि लाग्दैन? घरमा फ्यामिलीको प्रब्लम यताउति मान्छेहरू हुनुहुन्छ, मेरो फ्यामिली पनि छ यता, मम्मी बाबालाई कति तनाव भइरहेको होला यार, यसरी हिँड्छ यसरी गर्छ भनेर यार। कोही साथी छ कि छैन यसो सँगै?
छैन नि दाइ,
अनि के हात हतियार छ कि छैन मान्छे बस्नको लागि?
केही छैन दाइ।
के गर्छौ चितुवासँग अगाडि भिड्यो भने के गर्छौ भन त?
हो दाइ, त्यस्तो भएर चाहिँ हल्का सेफ हुनुपर्छ दाइ। ऊ चितुवा आयो भने त्यस्तो भित्र लुक्छु दाइ, अब देख्यो भने चाहिँ फर्किन्छु दाइ म टाढैबाट। त्यस्तोहरू छ भने चाहिँ दाइ हल्का सेफ एन्ड साइडहरू बोक्नुपर्छ दाइ है दाइ। तपाईँले धेरै राम्रो भन्नुहुन्छ दाइले चाहिँ है, धेरै सोच्नुहुन्छ क्या हाम्रो बारेमा है, दाइले धेरै भनिरहेको हुन्छ है। अनि मस्त लभ छ कुलबोय दाइलाई है, धेरै धेरै माया दाइ। अनि अब केही समयपछि चाहिँ दाइ है, एउटा भनौँ न अब हात हतियार बोक्न मिल्ने चाहिँ केही अब प्रोसेस गर्ने चाहिँ छु दाइ है, बिस्तारै बिस्तारै दाइ, त्यही सोचमा छु दाइ। अब सरकारले दिँदैन दाइ, अनि त्यही भएर।
यहाँ कति बजीसम्म बस्ने सोच छ?
मेरो दाइ, मेरो बस्ने टाइम नै भनेको दाइ 2-3 बज्छ दाइ। कहिलेकाहीँ चाहिँ हल्का बिरामी सिरामी भएको बेलामा चाहिँ 1 बजी जान्छु दाइ, नत्र 2-3 बज्छ दाइ।
यो घर चाहिँ कसको? यहाँ घरमा कोही मान्छेहरू हुँदैन कि स्वीकृति लिएर छिरेको?
मलाई थाहा छैन दाइ, हन्टेड हाउस भन्छ अरे यहाँ, अब डेन्जरै हुन्छ अरे भन्छ दाइ है। अनि त्यस्तोहरू चाहिँ चलाइदिन्छ अरे, कुर्सीहरू फालिदिन्छ अरे भन्ने कुराहरू चाहिँ मैले पनि सुनेको हो दाइ। म पनि फर्स्ट टाइम आएको हो दाइ, मलाई त्यस्तो थाहा छैन नि दाइ, कसको घर हो के हो, मलाई केही थाहा हुँदैन दाइ। ठ्याक्कै तल माथि छ यो, त्यस्तो चाहिँ भन्दो रहेछ दाइ, मलाई चाहिँ केही थाहा छैन दाइ। यस्तो सब पुरानो घर रहेछ, तर के हो कस्तो हो दाइ I don't know है दाइ। हो यस्तो छ, फर्स्ट टाइम खाल्टोहरू छ दाइ। यस्तो छ दाइ।
ओ भाइ डर पो लाग्यो यार मलाई पनि यार।
Thank you so much दाइ, तपाईँले धेरै सोच्नुहुन्छ हाम्रो बारेमा है, अनि धेरै खुसी लाग्छ दाइ है। तर आफ्नो सेफ एन्ड साइड पनि अब बिस्तारै बिस्तारै चाहिँ बुझ्नुपर्छ दाइ है। एउटा आँट छ है, एउटा मनमा विश्वास छ दाइ, केही पनि हुँदैन भन्ने है, गर्छु भन्ने चाहिँ आँट बोकेर हिँड्छु दाइ, त्यही भएर चाहिँ हिँड्न सक्छु दाइ, यति नै हो दाइ है। अब चितवनमा त गरे दाइ, बाघहरू आउने ठाउँमा, त्यही भएर दाइ जे होस् आँटहरू आउँछ दाइ है।
ओके छ यार, चाँडै सकेर चाँडै घर जाऊ यार है। फोरजी म पनि बिरामी थिएँ कि, बिरामी थिएँ, 3-4 दिन भइसक्यो म पनि नआएको लाइभ, आज भर्खर आएको थिएँ।
हुन्छ मेरो दाइ, अलवेज माया दाइ, अलवेज रेस्पेक्ट हजुरलाई दाइ।
अनि मान्छेले फोरजी फोरजी झन् भन्नु हो, त्यही भएर है।
हजुर दाइ, होइन दाइ, म तपाईँको लाइभ हेरिरहेको थिएँ दाइ, तपाईँ बिरामी भएर नआउनु भएको भन्ने चाहिँ मैले सुनेको थिएँ दाइ। अनि आज चाहिँ मैले लाइभमा देखेँ दाइ, म अघि तपाईँकै लाइभमा थिएँ दाइ, लाइभ आउनुभन्दा अगाडि।
चाँडै सकेर चाँडै घर जाऊ है मेरो भाइ राजा है।
हुन्छ मेरो दाइ, हस् दाइ, हस् दाइ, हस्।
श्याम बाजेको घर हो रे यो है।
ए होला होला दाइ, I don't know, मलाई थाहा छैन दाइ। हुन्छ दाइ, जसको घर भए पनि दाइ।
श्याम सिग्देल, श्याम सिग्देल हुनुहुन्थ्यो अरे पहिला एकजना जमानामा, श्याम बाजेको घर हो रे यो।
हजुर हजुर। अनि तर्साउँछ अरे भन्ने चाहिँ कुरा सुनेर आएको दाइ।
ठिक छ।
हुन्छ मेरो दाइ, आफ्नो केयर गर्नुहोस् दाइ है दाइ। अब हजुर बिरामी तपाईँ जस्तो मान्छे हल्का।
ओके, मैले भन्दा नि म त घरमै सुतिरहेको थिएँ कि तिमी बाहिर यसरी हिँडिरहेको छौ, तिमी चाहिँ आफ्नो केयर गर है।
ए हुन्छ मेरो दाइ, हस् दाइ, हस् हस् दाइ, हस् दाइ।
ल, ओके फोर जी। ल।
केही अब प्रोसेस गर्ने चाहिँ छु दाइ है, बिस्तारै बिस्तारै दाइ, त्यही सोचमा छु दाइ। अब सरकारले दिँदैन दाइ, अनि त्यही भएर।
कति यहाँ कति बजीसम्म बस्ने सोच छ?
मेरो दाइ मेरो बस्ने टाइम नै भनेको दाइ 2-3 बज्छ दाइ। कहिलेकाहीँ चाहिँ हल्का बिरामी सिरामी भएको बेलामा चाहिँ 1 बजी जान्छु दाइ, नत्र 2-3 बज्छ दाइ।
यो घर चाहिँ कसको? यहाँ घरमा कोही मान्छेहरू हुँदैन कि स्वीकृति लिएर छिर्यो?
मलाई थाहा छैन दाइ, हन्टेड हाउस भन्छ अरे यहाँ, अब डेन्जरै हुन्छ अरे भन्छ दाइ है। अनि त्यस्तोहरू चाहिँ चलाइदिन्छ अरे, कुर्सीहरू फालिदिन्छ अरे भन्ने कुराहरू चाहिँ मैले पनि सुनेको हो दाइ। म पनि फर्स्ट टाइम आएको हो दाइ, मलाई त्यस्तो थाहा छैन नि दाइ, कसको घर हो के हो, मलाई केही थाहा हुँदैन दाइ। ठ्याक्कै तल माझी छ यो, त्यस्तो चाहिँ भन्दो रहेछ दाइ, मलाई चाहिँ केही थाहा छैन दाइ। यस्तो सब पुरानो घर रहेछ, तर के हो कस्तो हो दाइ I don't know है दाइ। हो यस्तो छ, फर्स्ट टाइम खाल्टोहरू छ दाइ। यस्तो छ दाइ।
ओ भाइ, डर पो लाग्यो यार मलाई पनि यार।
Thank you so much दाइ, तपाईँले धेरै सोच्नुहुन्छ हाम्रो बारेमा है, अनि धेरै खुसी लाग्छ दाइ है। तर आफ्नो सेफ एन्ड साइड पनि अब बिस्तारै बिस्तारै चाहिँ बुझ्नुपर्छ दाइ है। एउटा आँट छ है, एउटा मनमा विश्वास छ दाइ, केही पनि हुँदैन भन्ने है, गर्छु भन्ने चाहिँ आँट बोकेर हिँड्छु दाइ। त्यही भएर चाहिँ हिँड्न सक्छु दाइ, यति नै हो दाइ है। अब चितवनमा त गरेँ दाइ, बाघहरू आउने ठाउँमा, त्यही भएर दाइ जे होस् आँटहरू आउँछ दाइ है।
ओके छ यार, चाँडै सकेर चाँडै घर जाऊ यार है फोर जी।
हुन्छ मेरो दाइ, अलवेज माया दाइ, अलवेज रेस्पेक्ट हजुरलाई दाइ।
म पनि बिरामी थिएँ कि बिरामी थिएँ, 3-4 दिन भइसक्यो म पनि नआएको लाइभ, आज भर्खर आएको थिएँ। अनि मान्छेले फोर जी फोर जी झन् भन्नु हो, त्यही भएर है।
हजुर दाइ, होइन दाइ, म तपाईँको लाइभ हेरिरहेको थिएँ दाइ, तपाईँ बिरामी भएर नआउनु भएको भन्ने चाहिँ मैले सुनेको थिएँ दाइ। अनि आज चाहिँ मैले लाइभमा देखेँ दाइ, म अघि तपाईँकै लाइभमा थिएँ दाइ, लाइभ आउनुभन्दा अगाडि।
चाँडै सकेर चाँडै घर जाऊ है मेरो भाइ राजा है।
हुन्छ मेरो दाइ, हस् दाइ, हस् दाइ, हस्।
श्याम बाजेको घर हो यो है।
ए होला होला दाइ, I don't know, मलाई थाहा छैन दाइ। हुन्छ दाइ, जसको घर भए पनि दाइ।
श्याम सिग्देल, श्याम सिग्देल हुनुहुन्थ्यो अरे पहिला एकजना जमानामा।
हजुर हजुर।
श्याम बाजेको घर हो अरे यो।
अनि तर्साउँछ अरे भन्ने चाहिँ कुरा सुनेर आएको दाइ।
ठिक छ।
हुन्छ मेरो दाइ, आफ्नो केयर गर्नुहोस् दाइ है दाइ। अब हजुर बिरामी तपाईँ जस्तो मान्छे हल्का।
ओके, मैले भन्दा नि म त घरमै सुतिरहेको थिएँ कि तिमी बाहिर यसरी हिँडिरहेको छौ, तिमी चाहिँ आफ्नो केयर गर है।
ए हुन्छ मेरो दाइ, हस् दाइ, हस् हस् दाइ, हस् दाइ, हस् हस् दाइ, अलवेज रेस्पेक्ट दाइ।
ल, ओके फोर जी। ल, अलवेज।